नमस्कार दर्शकबिन, हजुरहरू हेर्दै हुनुहुन्छ आइजिभी अनलाइन टेलिभिजन, म मणि तामाङ। दर्शकबिन, आज हामी कहाँ छौँ भन्दा हजुरहरूले जुन पछाडि हेरिरहनु भएको छ मणिपुर गोर्खा भुजेल कल्याण समिति, जुन चाहिँ 12औँ स्थापना दिवस मनाइरहनु भएको छ उहाँहरूले र भव्यताका साथ यहाँनिर कार्यक्रम सम्पन्न भइसकेको छ र हामी माझ अर्गनाइजिङ कमिटी साथै उहाँहरूको बुद्धिजीवीहरू पनि हामी माझ उपस्थित हुनुहुन्छ। हजुरहरूसँग सम्पूर्ण विवरण लिएर हामी हजुरहरूको समक्ष राख्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेरिदिनुहोला। सर्वप्रथम त हजुरहरू सम्पूर्ण भुजेल समुदायलाई आइजिभी अनलाइन टेलिभिजनको तर्फबाट धेरै धेरै शुभकामना।
हामी भुजेल परिवारको तर्फबाट पनि हाम्रो आइजिभी अनलाइन टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिँदै र म अनिल खवास यस संस्थाको सहसचिव, साथै आज हाम्रो जति पनि भुजेल परिवार यहाँ आउनुभएको अग्रजहरू, जति पनि बुद्धिजीवीहरू र मुख्य अतिथिदेखि लगायत हाम्रो अतिथिहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी एउटा सानो परिवार भन्ने सोचेर गरिएको कार्यक्रम थियो, तर हामीले एउटा अलिकति हाम्रो होलै पनि सानो भएछ, दुखमन नगरिदिनु होला। र हाम्रो सानो परिवार मणिपुरमा भएको हाम्रो भुजेलहरूको अस्तित्व हामी फेरि त्यसलाई खोजी र हामी जगाउन खोजिरहेको छौँ र कुनै भुल त्रुटि कसैलाई दुःख लागेमा त्यसमा पनि हामी क्षमा माग्दै हाम्रो समाजलाई अगाडि बढाउने हामी युथहरूको तर्फबाट हामी लागिरहेको छौँ। र हाम्रो बुद्धिजीवीहरूले हामीलाई स्थापित गरेर दिनुभयो, जस्तो हाम्रो स्वर्गीय राज भुजेल उहाँ हाम्रो स्थापित गर्ने प्रेसिडेन्ट हुनुहुन्थ्यो र यो हामीले भन्नमा त हाम्रो 12औँ स्थापना दिवस भनेर मनाइएको छ, तर त्योभन्दा अगाडिदेखि नै हाम्रो यो संस्था थियो। तर हामीले रेकर्ड पाएको अनुसार चाहिँ 2012देखि हामीले भुजेल वंश कल्याण समितिको रूपमा पाएको थियौँ। तर जब हामीहरूको एक्जिक्युटिभ चेन्ज हुँदाखेरि यो संस्थाको नामै हामी भुजेल हुनुभन्दा पहिला गोर्खा हौँ भनेर हामीले बदली गरेर चाहिँ हामी मणिपुर गोर्खा भुजेल कल्याण समिति भनेर हामीले नाम राखेर आज हामी पहिलो भुजेलहरूको मणिपुरमा गरिएको कार्यक्रम हो। र हामीहरूको यो एउटा चाड हो जुन चाहिँ ब्रो नेक, हाम्रो भुजेल भाषामा ब्रो भनेको नयाँ र नेक भनेको साल। हाम्रो नयाँ साल चाहिँ हाम्रो अग्रजहरू, हाम्रो बुद्धिजीवीहरू, हाम्रो पहिला बितेर गएकाहरूले मनाउने चाहिँ उनीहरूले एउटा हाम्रो भुजेलै जातिको फोरो भनेर मनाउने गरेको रहेछ। र हामीले त्यो अहिले उपलब्ध गराउन हामी धेरै दुर्गम क्षेत्रमा छौँ, हामी भाषाबाट लुप्त भएको छौँ, हामीसँग त्यो सबै ज्ञानहरू छैन, भए तापनि हामी कोसिस गरिरहेका छौँ। र आज यो पर्व जुन चाहिँ हाम्रो नयाँ सालको पर्व हो, त्यो 15 तारिक मकर सङ्क्रान्तिमा मनाउने चाड हो, तर साझा चाड भएको हुना फ्यामिलीमा मनाउने सबैजनालाई बोलाउने भएको हुनाले गर्दाखेरि हामी यो एडभान्समै मनाएको हो। र हाम्रो यो नयाँ सालको उपलक्ष्यमा सबैजना अतिथिलाई हामीहरू धेरै धेरै धन्यवाद दिँदै हाम्रो मणि तामाङ सरलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ।
सर, हजुर एउटा युवा पनि हुनुहुन्छ, साथै अन्त अन्त जुन संस्थामा पनि हजुर एउटा प्रेसिडेन्टको नाताले पनि हुनुहुन्छ र जुन प्रकारले समाजमा, जुन प्रकारले हामीले मणिपुरमा जुन प्रकारले तामाङ सङ्घ, गुरुङ सङ्घ, मगर सङ्घ, विभिन्न सङ्घ संस्थाहरू जोड्दै जाँदाखेरि विभिन्न हाम्रो गोर्खे जातिहरूलाई यो सङ्ख्या पनि धेरैले सवाल पनि गरिरहनु भएको छ कि अलग अलग छुट्टिँदै गएको छ सङ्घ संस्था, यो चाहिँ छुट्टिएको हो कि जुटेको, के भन्न चाहनुहुन्छ?
सबैलाई म यही आमन्त्रित गर्न चाहन्छु र अगाडि पनि सायद सरसँग त मेरो सरसल्लाह भएको पनि हो। हामी एउटा सबैभन्दा पहिला म गोर्खा भन्ने मान्छे हो म, र गोर्खा सङ्घ संस्थामा पनि म काम गर्छु तपाईँले भने जस्तै। र मेरो इच्छा के हो भनेदेखि मेरो घर सम्हालेर म समाजमा निक्लिनुपर्छ भने जस्तै एउटा यो हाम्रो जातीय सङ्गठन हो। हामी सबैभन्दा सर्वप्रथम गोर्खा हौँ र हाम्रो आउँदो दिनहरूमा हामी मणिपुरमा कुनै पनि हाम्रो गोर्खाली चाड छैन। हामी यही मञ्चबाट आमन्त्रित गर्दैछौँ र सल्लाह पनि गर्दैछौँ कि कुनै पनि हामीको जातित्व जति पनि हामी मणिपुरमा तामाङ सङ्घ सङ्गठन जति पनि छौँ, हामी सबै मिलेर एउटा हाम्रो मणिपुरमा जस्तो हामीले चाड एउटा गोर्खाली चाड, हामीहरूको गोर्खाली चाड आसाममा छ, नागाल्यान्डमा पनि उहाँहरूले मनाउनु हुन्छ, सबै ठाउँमा छ, तर हाम्रो गोर्खाली चाड चाहिँ मणिपुरमा छैन, अरू विभिन्न समाजहरूको भए जस्तै। र गोर्खाली चाडमा एउटा कन्भर्ट गर्ने मेरो ठुलो इच्छा छ र म यसको लागि सल्लाहहरू गर्दैछु। र हामीहरू टुटिनुलाई होइन, जोडिनुलाई सङ्घ संस्था बनिएको हो। सङ्घ संस्था बनिएर आफ्नो आफ्नो जातित्वप्रतिको जिम्मेदारी निभाएर एउटा सङ्घ संस्था बन्यो भने त्यो अझै सक्सेसफुल हुन्छ होला भन्ने लागेर हामी यही भन्न चाहन्छु कि आउँदो दिनहरूमा हामीहरू एउटा गोर्खाली चाड समस्त संस्थाले मनाउने, सबै सङ्घ सङ्गठनले मनाउने एउटा गोर्खाली चाड मणिपुरमा हामी आयोजन गर्नलाई इच्छुक छौँ र सबैजनालाई त्यो मञ्चमा हामी सबै सङ्घ संस्थालाई बोलाउन चाहन्छौँ।
हवस् त अनिल सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले सम्पूर्णले आफ्नो अमूल्य समय आइजिबी अनलाइन टेलिभिजनलाई दिनुभएकामा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
म पनि त्यही भन्न चाहन्छु सबैजनालाई, मेरो माता पिता दाजुभाइ दिदीबहिनी आज आइदिनु भएको गेस्ट अतिथि र साथै लगायत मिडियाकर्मी र आज काम गरिदिनु हुने हाम्रो भान्साकारीहरू र अपरेटर जति पनि हुनुहुन्छ, तपाईँहरूलाई हामीबाट केही झुल टुटी भएमा क्षमा पाऊँ। हामी समाजले पहिलो ताली यो गरेको कार्य हो र आउँदो दिनहरूमा अझै सफल कार्य र सही जग्गामा बनाउँछौँ र सबैजनालाई अलिकति हामी अझै सफल बनाउन सहयोगी होइदिनुहुन्छ भन्ने मेरो आशा छ। त्यही भन्दै म धन्यवाद भन्न चाहन्छु।
र दर्शकवृन्द, जुन प्रकारले हजुरहरूले सुन्नुभयो, अनिल खवासज्यू हामीसँग जोड्नु भएको थियो र उहाँ भुजेल समुदायदेखि हुनुहुन्थ्यो, जुन चाहिँ मणिपुर गोर्खा मोटर वर्कर वेलफेयर युनियनको प्रेसिडेन्ट हुनुहुन्छ अनिल खवासज्यू। उहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ। उहाँले विभिन्न प्रकारको कार्यहरू गरेर आइरहनु भएको छ, सामाजिक कार्यहरू। र उहाँले भन्नुभएको जस प्रकारले हाम्रो पनि यही नै जिज्ञासा रहन्छ, जुन प्रकारले विभिन्न राज्यमा गोर्खाली चाडहरू नभएर अन्त अन्त समुदायहरूको चाडहरू हुन्छ, त्यसै गरी हाम्रो मणिपुरमा पनि विभिन्न सङ्घ संस्थाहरू एक भएर एउटा चाड चाहिँ सालमा अवश्य नै एउटा अर्गनाइज गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ छ। र उहाँहरूको भनाइलाई पनि हामी धन्यवाद दिँदै सम्पूर्ण विवरण हामी यहीँ नै समाप्त गर्दै हजुरहरूसँग सम्पूर्णसँग बिदा चाहन्छौँ। धन्यवाद।